नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। कृष्ण चतुर्दशीका दिन कुकुरलाई टीका तथा माला लगाई मिठो खानेकुरा दिने प्रचलन रहेको छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। इमान्दार तथा वफादार जन्तुका रूपमा परापूर्वकालदेखि परिचित कुकुरलाई वर्षमा एकपटक आजका दिन सुरक्षाकर्मी र यमदूतका रूपमा पूजा गर्ने चलन रहेको छ। मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको शास्त्रीय कथन छ। आजका दिन कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ भन्ने धार्मिक मान्यता समेत छ। कुकुरलाई घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावरका रूपमा लिने गरिन्छ। वैदिक सनातन धर्ममा कुकुरलाई विशेष महत्त्व दिएर हेरिन्छ। कुकुर मानव सभ्यतादेखि नै मानवसँग अत्यन्त नजिक वफादार मानिन्छ। कुकुरलाई भैरवको वाहनका रूपमा पनि पूज्ने गरिन्छ। ऋग्वेदमा कुकुरले स्वर्गका राजा इन्द्रलाई उनको हराएको वस्तु भेटाउन सहयोग गरेको कथन छ भने सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। आजका दिन पाप नाश गर्न तथा नरकलाई खुसी पार्न भन्दै नर्की नुहाउने र दीपदान गर्ने चलन समेत रहेको छ। धनकुटामा गैराती भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। धरानबाट भोजपुर जाँदै गरेको को 1 ज 2722 नम्बरको पिकअप भ्यान ब्रेक फेल भई धनकुटाको छिन्ताङ 8 स्थित सिमले डाँडामा सडकबाट 70 मिटर तल खस्दा सो दुर्घटना भएको हो। दुर्घटनामा भोजपुरका शिक्षक 50 वर्षीय पृथ्वीमान राई र धरान 1 की 45 वर्षीय सुशीला श्रेष्ठको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। सवारी चालकसहित अन्य 6 जना घाइते भएका छन्। उनीहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 2 दिनअघि बेपत्ता भएका महोत्तरी गौशालाका व्यापारी सिकन्दर कुमार यादव सम्पर्कमा आएका छन्। पर्साको देवारबाट घर फर्कने क्रममा बिहिबार राति सम्पर्कविहीन भएका यादव आज बिहानै खैरेबन्ही स्थित सशस्त्र प्रहरी सीमा सुरक्षा बलको सम्पर्कमा आएका हुन्। प्रहरीसँग यादवले आफूलाई देवारबाट 7 जनाको समूहले अपहरण गरी भारतको रजबारा गाउँ पुर्याएको बताएका छन्। स्थान परिवर्तन गर्ने क्रममा अपहरणकारी बाटोमा लडेपछि आफू भाग्न सफल भएको उनले बताएका छन्। पर्साबाट घर महोत्तरी फर्कने क्रममा सम्पर्कविहीन यादव चढेको ज 8 प 5380 नम्बरको मोटरसाइकल प्रहरीले हिजो देवाड 1 स्थित बाँसघारीमा फेला पारेको थियो। अपहरण भएको आशंकामा प्रहरीले खोजी तीव्र पारे पनि यादव आज बिहान आफै सम्पर्कमा आएका हुन्। धनकुटामा स्थानीय तानमा बुनेका ढाका कपडाको व्यापार यस वर्ष दोब्बरले वृद्धि भएको छ। हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा स्थानीय उत्पादनको माग बढेपछि यसको व्यापार बढेको हो। गत वर्षका तिहारमा जेनतेन 1 लाख रुपैयाँसम्म व्यापार गर्दै आएका साना उद्योगले समेत यो वर्ष 3 लाख रुपैयाँभन्दा बढीको सामान बिक्री गरेको जनाएका छन्। गत वर्ष भूकम्प, नाकाबन्दी र तराई आन्दोलनका कारण धागो ल्याउन र उत्पादित सामग्री निर्यातमा समस्या बेहोरेका व्यवसायीले यस वर्ष भने राम्रो निर्यात गर्न सफल भएको स्थानीय व्यवसायी धनकुमार खड्काले बताउनुभयो। धनकुटामा सञ्चालित करिब 3 दर्जन ढाका कपडा उद्योगले वार्षिक 4 करोड रुपैयाँ बराबरको ढाका कपडाको कारोबार गर्दै आएका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।